तपाईँहरू जति बोले पनि बोल्ने भनेको सुन्नु के जति गर्ने गर्नुहोस्, जति गराउने पछि गराउनुहोस्, जति गराउने पछि गराउनुहोस्। लाज पनि छैन अथवा काङ्ग्रेस भित्र के लाज भएकाहरू काङ्ग्रेस भित्र के लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम असाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो।
संस्कृति थाहा छ? संस्कृति यो संस्कृति 52 सालदेखि हामी गरिरहेको मजाक हो, मजाक गइरहेछ यो जमघट। आज देश विदेशमा गइरहेको मजाक हो।
सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्। यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम असाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम असाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यस गौरवपर्व यो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्डका केही जिल्लाहरूमा पनि यो मनाउँदै रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको सुन्नु के जति गर्ने गर्नुहोस्, जति गराउने पछि गराउनुहोस्, जति गराउने पछि गराउनुहोस्। लाज पनि छैन अथवा काङ्ग्रेस भित्र के लाज भएकाहरू अथवा काङ्ग्रेस भित्र के लाज छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ।
यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्, न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो यो। यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यस कारण चाहिँ नि उहाँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
आग्रह गर्छु उनीहरू संस्कृति बचाउन कत्रो भूमिका खेलेको छ।
म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा पर्व हाम्रो माग एउटै हो।
साथीभाइ, म तपाईँलाई आग्रह गर्छु, आग्रह तपाईँहरू स्वतन्त्र हो, कोही हामी कोही हो, राजनीति अलग हो भाइ, प्लिज।
के हो भने यता यो पवित्र कार्यक्रमलाई नेता चोरले उठाउन पाउँदैन।
राजनीति तपाईँहरू यदि कसै घुसपैठ गर्दैन राम्रो होइन। कोही चलचित्रको मान्छेहरू लाग्छ,
आफ्नो
भावनाको
नेता चाहिँदैन, यति कुरा हो।
भावनाको कदरले उठाउँछ।
तपाईँ नेता चाहिँदैन, कार्यक्रममा उठाएर आउनुहुन्छ, आउनुहुन्छ, अरू छ, तर नेता चाहिँदैन।
पछाडि सुदूरपश्चिम
हाम्रो एउटै हो, हाम्रो हामी सुदूरका मान्छे कहिल्यै
आज गौराको उपलक्ष्यमा सबै खुसी भइरहेका छौँ। अनौपचारिक व्यवस्था
किन चाहिँदैन, यति कुरा जानु चाहिँदैन।
आशा
युवा एक, युवा बाहेक छैन।
हामीलाई गर्व छ, हम सुदूरपश्चिमका चेलाहरूमध्ये पश्चिमका चेला हो। हाम्रो प्रेम, हाम्रो रगत, धर्म र सभ्यताले बाँचेको छ। हामीलाई गर्व छ, हम त्यही देवताका मान्छे हो। हम विरुद्धमा हामी अगाडि बढ्दैछौँ। आज हामीलाई गर्व छ। आज अमेरिकामा तिनवटा गौरा छ, नन्दकिशोर दाई आएको कथा मात्रै गर्व। नन्दकिशोर दाईलाई कति गर्व छ, आज विश्वभरि फैलिएको। आज उहाँहरूले सहयोग गरेन भने गौरा बन्न गाह्रो छ, सहयोग चाहिएको छ। पोहोर साल पनि त्यो एउटा इतिहास